युट्युबले रिमुभ गरिदियो। रिसर्च गर्दा
केटी हुन्छ भनेर अनि लाइट राखेछ। आयो।
First bite. Hello, नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel. This is me, Bidhata Rai. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मैले हिजो चाहिँ भिडियो हिजो नै पोस्ट त गरेको थिएँ क्या, तर मेरो भिडियो युट्युबले रिमुभ गरिदियो। किन भनेर यसो रिसर्च गर्दा बेबीको फोटोहरू धेरै लाएर रहेछ, बेबीको भिडियोहरू धेरै लाएर रहेछ क्या। अनि आज चाहिँ भिडियो पोस्ट गर्नुपऱ्यो भनेर बिहानै भिडियो स्टार्ट गरिरहेको छु। नुहाएर कपाल सुकाउँदा सुकाउँदै स्टार्ट गर्दैछु भिडियो चाहिँ। ला, झन्डै फोन तल झऱ्यो हौ। अनि आज चाहिँ म हस्पिटल जान लागेको बेबीलाई लिएर। 10 हप्ता कटिसक्यो मेरो बच्चा चाहिँ। अनि खोप लाउने दिन भइसक्यो। अनि अस्ति पनि चारवटा खोप थियो क्या, दुईवटा खाने, दुईवटा यस्तो खुट्टामा दुई ठाउँ फिलामा लगाइदिएको थियो। मलाई त यस्तो भएको होइन। अब आज पनि चारवटा रहेछ क्या खोप। दुईवटा पक्कै खाने होला, दुईवटा लाउने होला। नानीलाई ज्वरो आउँछ होला, टेन्सन हुन्छ हौ। नलाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, लाउनै पर्यो। के गर्नु ल। नानी चाहिँ अहिलेसम्म नि सुतिरहेछ, 9, 9:30 हुन लागिसकेर पनि। अनि अब खाना खानुपर्ने हुन्छ, खाना खाएर नानी रेडी गरेर जाने। सबैजनाले हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ त्यस्तै आउँछ, हस्पिटल गएको आएको के के हुन्छ अब हेर्दै जानु है त। गाइज, म चाहिँ रेडी हुन लागेको। त्यस्तो केही नलाए पनि सनस्क्रिन त लाउनु पऱ्यो नि त, होइन? बच्चा उठ्न आँटे जस्तो छ। अब खाना खानुपर्ने, खाना खाइहाल्नुपर्ने बच्चा नउठेको बेला। मकै आयो मकै भन्दैछ। खालि यहाँनिर मकै आयो मकै भन्छ। अनि हरेक माल 10, 20, 30, 40, 50, 250सम्म। यो चाहिँ आएको आएकै हुन्छ। ए, अनि अर्को के पो, छेत्रीको छोरो हिरो छ भन्ने आउँछ फेरि एउटा, त्यो ऊ बनाउने, के अरे, के भन्छ, डसनाहरू बनाउने हुँदैन, त्यो फेरि खालि त्यही गीत लाएर आइजान्छ, छेत्रीको छोरो हिरो छ भन्दै दिनकै आयो। यति हाँस उठ्छ, मकै आयो मकै। बिचराहरूको बिजनेसै त्यही हो होइन, हुन त, तर दिनकै आउनुहुन्छ क्या यही यतै। हाँस उठ्छ। अरू त खासै केही लाउँदिनँ, सनस्क्रिन चाहिँ लाउने गरेको छु। गाइज, म चाहिँ रेडी भइसकेँ। मेरो बेबी पनि रेडी छ।
ल, यी मुमाले ल्याइदिनु भएको लुगा लगाएको। हुनै छोडिसकेछ तर, हुनै छोडेछ यो फुच्चोले। ल, हाँसेको हेर न फेरि। लुगा पनि पिङ्क कलरको छ, फुल भएको, लेडिज कलर। केटी हुन्छ भनेर ल्याइदिनु भएको, केटा भइगयो, के गर्नु? लु,
लु, हस्पिटल जान रेडी। लु, के भन्नु आँटेको थियो भन्नु।
यहाँ उकालोमा त होइन। हस्पिटल जाँदै हामी चाहिँ, मेरो भोइस सुनेको छ कि छैन?
मान्छे चाहिँ सानो सानो।
धान पनि रोप्छ फेरि। तर मै पो फलेको रहेछ त नि। चिसो पस्दो रहेछ गाँठे, यो नलाएको भए त धेरै चिसो हुने।
यहाँनिर लाइट राखेछ, उता पनि पर इमा उमा पनि होला, त्यो हरिसिद्धि जानेपट्टि पनि।
उता हर्क साम्पाङलाई पनि।
को सुजन के अरे, सुदन गुरुङ।
त्यस नयाँ सरकारको सबैको।
उमा गोर्को महोत्सव चाहिँ साँच्चै कहिले थियो हौ? अस्ति लगाइरहेको थियो त्यो गोर्को महोत्सव भनेर एकजना मान्छे नभएको अहिले। सानो गाउँ। गाइज, हामी चाहिँ यहाँ पेट्रोल लाउँदैछौँ, पेट्रोल लाउनेमा अहिले हस्पिटल आइपुग्यौँ हामी। यही हो ए हस्पिटल चाहिँ, यी ब्लकमा होला हामी जाने।
रोकिदिनु होला।
अँ, यहाँ रोक्नु कि तल राखिराख अनि ऊ लिएर आइज ल, ब्याग लिएर आइज है। हामी त हस्पिटल आइसक्यौँ। मेरो छोरा त सुतिरहेछ, सुतेको सुतेकै भइगयो। उहाँ हिँड्नु बित्तिकै निदाएको, अहिले आइपुग्दैछ।
टोकन नम्बर 2055, काउन्टर 2।
ए, अहिलेसम्म निदाइरहेछ है। कस्तो छ उहाँको हस्पिटल चाहिँ?
टोकन दिएको।
कस्तो कपाल उडेको हौ मेरो त। बेबी त सुतेको सुतेकै छ। ए, खोप लाउने ठाउँ पर। हामी चाहिँ लाइनमा बसिरहेको छौँ, लाइनमा। ए पुइन्टे त नानुको हेर्नु, भिडियो गर्नुपर्छ नि, कति दुख्यो है। ए, मेरो बच्चुलाई दुईवटा सुई हालिदिएको, कम्ता रुएन, कम्ती माया लागेन हौ। सुई हानेर झर्दैछु म चाहिँ, भित्र भिडियो गर्न नमिल्ने रहेछ, त्यही भएर कम्ता माया लाग्दो भएर। गाइज, हामी चाहिँ फर्किँदैछौँ। अब मेरो सिटिजन लाइफ इन्सुरेन्समा अलिकति काम छ, त्यहाँ गएर अनि घर जाने। मेरो चाहिँ सिटिजन लाइफ इन्सुरेन्समा छ, पुसैको चाहिँ फेरि नेसनल लाइफ इन्सुरेन्स। यो सुबिहाङको पनि नेसनलमै गरिदिनु पर्यो दिदीकोबाट पछि अब।
सिटिजन भनेको उ त्यो होइन, गङ्गा आन्टीहरूको।
अँ हो, त्यही दाजुले गराएको नि त मेरो दिदीको नेसनल लाइफ। यहाँबाट खतरा देख्दो रहेछ त हौ नि भ्यू त, एयरपोर्ट नै सिधा देख्दो रहेछ। ठिक। गाइज, म चाहिँ यहाँ सिटिजन लाइफ इन्सुरेन्स आएको छु। यो चाहिँ ऊ लामाटार जाने बाटो, यता गोर्को जाने। यो चाहिँ म ठ्याक्कै इमाडोल कृष्ण मन्दिरमा छु। यो चाहिँ लामाटार लुबो जाने बाटो हो, उता सातो बाटो ललितपुरहरू। हामी चाहिँ घरमा आएर मोमो खान लागेको। हाँस उठ्दो हुन्छ फेरि। आयो त भिडियोमा आउँदैन नि, नखा खाएको नलाउने म लाउँछु। ला हौ, कता झऱ्यो, कालो कालो आउँदो रहेछ। त्यो बाहिर खानु थियो, बाहिर पो जाउँ कि क्या हौ। गाइज, म चाहिँ घरमा आएर मोमो खान लागेको। के साह्रो गर्मी। मोमो ला कस्तो नदेखेको, यसरी देखाउनु खोजेको थिएँ, भएन, देखिएन। ठिकै छ। First bite. मोमोको अचारै मिठो हुनुपर्ने, अचारै नमिठो भएछ। भिडियो बनाउने त बात नै छैन। कुकुर कहाँबाट आयो कहाँ भुक्दै। अचार पो कस्तो, योभन्दा मिठो त मै बनाउँछु। ल कहाँ कुकुर देखिँदैन।
सोचे जस्तै भएन। यी खाने वातावरण पनि छैन, यस्तो छ, उठिजान्छ। आछु कस्तो हावा चल्यो, पानी पर्ने रहेछ। ल पख न, मोमो खाँदैछु क्या। खाँदा खाँदै नानी उठेर यता आएर फेरि खान थालेको। आहा, नरौ न। आज खोप लागेको बिचरा परानै पऱ्यो त्यो लाउँदा त, त्यहाँबाट चाहिँ यता रोएको चाहिँ छैन।
कति हाँस्नु।
के भयो? किन भिडियो हेरेर हाँसेको कि?
त्यो मैले पठाइदिएको थिएँ।
ल ल्याउनु भनेको ठाउँबाट चाहिँ मोमो पसलै बन्द रहेछ
यो लियोनल मेसीले कति ट्रोल बनायो।
मान्छेहरूले।
हुनु पनि अनि पुरै लागेको छ।
एकछिन न, म खाइसक्छु अनि दुध बनाउने।
त्यो रेफ्री त्यसरी सपोर्ट नलाग्यो भने नि एक गोल पनि हान्दैन थियो क्या अर्जेन्टिना।
अँ सरी, त्यही त त्यस्तै लाग्दै थियो मलाई।
पेनाल्टी नै पाउँदैन।
दुई ताल मिस्टेक गरे हो र कि एक ताल हौ?
इजिप्टको एक ताल हो कि मेसीले एक ताल इजिप्टको गोल भएको पनि नगनिदिएको। के गरेको भन्नु न, अर्जेन्टिनाको पोस्ट छेउमा गएर होइन, पोस्ट छेउमा ए होइन, यस्तो इजिप्टपट्टिको उयसमा अर्जेन्टिनाले लगेको थियो। अनि त्यो डिफेन्स गर्दाखेरि थोरै खुट्टा छुकेर थोरै है, त्यो क्याचाके पारेको होइन, खेलाडी केही भएको छैन, खेलाडी केही भएको छैन, उठेर कुदिसक्यो।
ए अँ
अनि इजिप्टले त्यो डिफेन्स गरेर क्लियर गरेर अगाडि बल दियो। अनि त्यो अगाडिको त्यो स्ट्राइकरहरूले लगेर गोल हान्यो क्या इजिप्टकोले भरे।
अँ
अनि फल भनेर अपिल गरेछ उता बाहिरबाट कोचले, भरे भिएआर हेर्दा छस्स मात्र छुको क्या, भरे पेनाल्टी, सिधै पेनाल्टी।
पेनाल्टी त है?
ए होइन, त्यसको त गोल नमानेको थियो त।
ए
अनि अर्को हो त्यो मेसीलाई छुको थियो क्या, थोरै छुको भरे पेनाल्टी दिएको। अनि यता अर्को इजिप्टपट्टिको चाहिँ बङ्गै लडाउँदा पनि पुरै क्यामेराले देखाइरहेको डी बस डी एरियाभित्र बङ्गै लडाउँदा पनि पेनाल्टी नदिएको क्या।
अँ फेरि है सपोर्ट गरिदिएको होला नि।
यस्तो त्यति साह्रो गर्ने होला नि
त्यही त, नो फेयर नो फेयर भनेर दिइरहेको थियो इन्टरभ्यू। हेरिरहेको
रेफ्रीको यति, रेफ्री र फिफाको यतिको सपोर्ट हुने नेपाली जित्छ होला भन्दै हाल्यो
मान्छेले बिहानै त्यही त कन्ट्रोभर्सी चलेको रहेछ भनेर दिइरहेको थियो क्या। हेरिरहेको
सबै जनताले उयो गर्नु क्या, अनि डिस्क्वालिफाई गरिदिनु त्यो टिमलाई। त्यो त सरासर जिताउनु खोजेको है। पोलमा पनि उस्तै पोलमा राख्छ।
थिएँ। नजाने नजाने भाइ।
आमामामा कत्रो नसा हो मेरो हातमा त, सानो नसा देख्दैन त। मेरो बच्चा चाहिँ हस्पिटल आएपछिको अवस्था यस्तो छ, राम्रै छ हेर्दा त, खै नाक पनि छैन, खै यो नाक फेरि मेरै जस्तो गइगएको छ, यी नाकै छैन मान्छेको त, यस्तो पो छ त। आयो खासमा 99.5 भन्दा माथि चाहिँ ज्वरो रहेछ। अस्तिको पल्ट 99 कति आएको थियो, मैले हतार खुवाइदिइहालेँ। आज चाहिँ सोधेर आएको छु, तर खासै ज्वरो आउला जस्तो त छैन। रुनु पनि त्यही सुई लाउँदा चाहिँ परान पर्यो, त्यस पछाडि त खासै रोएको पनि छैन। खै के हुने हो यसको अवस्था। हिजो मेरो खासमा युट्युबले भिडियो डिलिट गर्नुको रिजन चाहिँ यही बच्चाको मैले यहाँ कम्मरदेखि उँभोको नाङ्गुटे फोटो लगाएको थिएँ, ए भिडियो गरेको थिएँ क्या, त्यो नुहाउने बेलाको त्यो लगाएको थिएँ, त्यो लगाएकोले रहेछ रिमुभ गरिदिएको। अनि यसो रिसर्चहरू गरेँ नि त मैले, अनि त्यही जस्तो लाग्यो। खासै नलेज पनि छैन है, अब भर्खर स्टार्ट गरेको, त्यो पनि जिरै भनौँ न, जिरै छ, 100मा 5 चाहिँ होला हौ। अनि के हो के हो, म त एकछिन त छक्क परेँ, के हो के हो। पुच्चे खाऊ, चङ्खो चङ्खै छ, त्यस्तो बिरामी त हुँदैन होला, मतलब ज्वरो आउँदैन होला, चङ्खै छ है फुच्चे फुच्चे बिचरा। ए पुन्टु
टुन्टु बेबी बुबु खाइसक्यौ? गाइज, मैले चाहिँ खासमा यो बेबीको यो फोटोहरू भिडियोहरू क्याप्चर गर्नुको रिजन चाहिँ पछि यसले मेरो मामुले भिडियोहरू गरिदिनु भएको रहेछ यति बेला भन्छ होला भनेर नि। नि हो पुक्कु पुकुले पुकुले। त्यही भएर यसको भिडियोहरू पनि गरिरहेको हुन्छु, लगाइरहेको हुन्छु, हेरिदिनु होला सबैजनाले। अनि यसको फुपा मुमाहरूले पनि हेर्नुहुन्छ नि त यो मालिकको, होइन मालिक? ए मालिक, त्यस्तो बिसन्चो जस्तो त छैन, सन्चै जस्तो छ, त्यस्तो केही हुँदैन होला हौ। अबुई के भयो? हेलो आमै, यो भोटो माथि गएछ नि त, भोटो बुझ्यौ, भोटो माथि गएको रहेछ। आजलाई चाहिँ मेरो बेबीको भिडियो पनि यति नै हाल्नु पर्ला है नि। हो आमै पुन्टे पुन्टे, ल बाई बाई भन, यस्तो गर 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 गर। ए यस्तो छ है, सलक्क पर्दा यो कति भएन, कति भने 6.5 किलो भएछ 10 हप्तामा, बढेकै हो नि है। बाई भनिदेऊ पुन्टु, बाई भन। हेर्दैछ फोन। गाइज, मैले चाहिँ मोमो खाइसकिसकेँ। मेरो बच्चा चाहिँ क्या अस्ति चाहिँ कति धेरै रोएको थियो, आज त त्यति धेरै रोएन, सुई हान्दा मात्रै रोयो। सुई हान्दा चाहिँ परानै परेको, दुईवटा फिलामा हान्छ नि त यता र यता, त्यो मासु मासुमा घोच्दा कस्तो चाहिँ हुन्छ होला त। हामी यसो गर्दा म त हेर्नै सक्दिनँ, भदैलाई समाउनु लाएँ अनि मैले त नसमाएको, डर लागेर क्या, यस्तो साह्रो परान परिपरि रोयो। अनि तर एकछिन पछाडिबाट हाँस्नु थालिहाल्यो, अहिले पनि ठिक छ। ज्वरो आयो भने खुवाउनुपर्छ औषधि, नत्र त ठिक छ अहिले त। भरे खै ज्वरो आउँछ कि के हुन्छ, अस्ति त खासै आएन, के हुने हो अहिले हेर्नुपर्ने हुन्छ। ढिलो ढिलो जाने सोचेको थियौँ, फेरि पानी पर्ला भयो जस्तो भयो क्या, उता डाँडाकाँडामा पानी आउनु थालिसक्यो, अनि गएर आइहालेको। ड्यु ल्याएको थियौँ, ड्यु खाइसकेर यो चाहिँ हो क्या फ्रुटी, भदैले त्यहाँ परतिरबाट ल्याइदिएको रहेछ, अनि हिजो फ्रिजमा राखिरहेको थिएँ, अहिले खाइदिएको। यस्तो तिर्खा मलाई त अहिले उयो खानु मन लागिरहेछ हौ, तोङ्बा खानु मन लागिरहेछ। म किनेर खान्छु होला, यहाँ परतिर पाउँछ क्या, 550 पर्छ एक पोकाको। तोङ्बा खानु मन लागिरहेछ। धन्न छिटो आइएछ, हेर्नु त पानी परेर, यी पानी पो परिरहेछ त यता त। ए कस्तो धन्न छिटो। मलाई के के भएको छ भने अब खानु चाहिँ सी मोमो खानु मन लागेको छ, अनि तोङ्बा अहिले त्यसको क्रेभिङ भइरहेछ। अनि सी मोमो नल्याउनुको रिजन चाहिँ त्यहाँ यस्तो मोमो मात्रै पाउँछ क्या त्यो हाम्रो बाटोमा। अनि त्यो सी मोमोको लागि चाहिँ कति बेर कुर्नुपर्छ बच्चासँग, अनि त्यो भएर चाहिँ यस्तै बफ मोमो ल्याएर खाएको, घरमै लगेर खाउँ है भनेर। फेरि बच्चासँग बच्चा बोक्दै रुन थाल्छ, के हुन्छ, अनि त्यहाँ चाहिँ छिटै बनाइदिन्छ क्या, त्यही भएर भन्दै आजलाई चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला भन्दै bye bye, love you all.